आज चाहिँ एकाउन्टिङ फर डिबेन्चरमा रहेको क्वेसन नम्बर 20 सोल्भ गर्दैछौँ, डिस्काउन्ट एन्ड प्रिमियम। अब डिस्काउन्ट एन्ड प्रिमियम सर्टमा बुझ्नु होला। डिस्काउन्ट प्रिमियम, अब बीचमा म पार भ्यालुलाई एन्ट्री गर्छु। अब साथीसँग तपाई एक सालको लागि 100 रुपियाँ उधारमा लिनुभएछ। एक साल पुगेपछि तपाई साथीलाई 110 रुपियाँ दिनुभयो। अब जुन 10 रुपियाँ तपाई दिइराख्नु भएछ, यो एक्स्ट्रा तपाईको लागि के हो? लस। अब 100 रुपियाँबाट यहाँ 90 रुपियाँ लेख्नु होला। जुन तपाईको 90 रुपियाँ यहाँ छ, 90 रुपियाँ यो तपाईको लागि के हो? एक्सपेन्सेस। अब तपाईले थाहा होला लस एन्ड एक्सपेन्सेस तपाईको केमा हुन्छ? डिआर मा एन्ट्री हुन्छ। अब तपाईको टिचरले जुन वे मेथडबाट सम्झाउनु भएछ, जुन मेथडबाट सम्झाउनु भएको छ त्यो फलो गर्नु होला, ठिक छ? आफ्नो आफ्नो सम्झने तरिका हुन्छ। यो होइन कि तपाईको यहाँ सम्झेको कुरा तपाई एक्जाममा लेख्नुहुन्न, यो बनाएको हिसाब करेक्ट छ त्यो एक्जामले हेर्छ, बनाएको हिसाब करेक्ट छ मार्क दिन्छ। अब तपाई कुन वेमा तपाई सम्झनु भएछ बुझ्नु भएछ तपाईको हातमा छ। अब क्वेसन पढ्नु होला। The following information are given in respect of issue of 10% debenture. अब debenture दिएछ कति? 10%। नामको लागि त्यो 10% हो, ठिक छ? अब 1 नम्बरमा के छ? Issued 5000 debenture of Rs 100 each at discount of 10%. अब 5000 debenture के गरेछ? इस्युड गरेछ। कतिको? 100 रुपियाँको। कति पर्सेन्ट डिस्काउन्ट दिन्छ? 10%। अब सेकेन्ड नम्बर आउनु होला। Issued debenture were redeemed after 5 years at 5% premium. 5 वर्ष पुगेपछि त्यो तपाईसँग कति लिन्छ? 5% प्रिमियम लिन्छ। अब एकाउन्टिङ फर डिबेन्चर च्याप्टरमा तपाईको हरेक काम ब्याङ्कबाट नै हुन्छ। केबाट? ब्याङ्कबाट। अब हिसाब बनाउँछौँ। अब डेट दिएछ भने तपाई यहाँ 1 नम्बर लेख्नु होला, यहाँ लेख्नु होला एन्ट्रिज फर इस्यु। हरेक काम केबाट हुन्छ? ब्याङ्कबाट। यहाँ लेख्नु होला ब्याङ्क एकाउन्ट डिआर। अब ब्याङ्क एकाउन्ट डिआर भयो। अब के छ? डिस्काउन्ट लस, यो दुईटाको एन्ट्री गर्नु होला। यहाँ लेख्नु होला discount on issue of debenture account DR। अब के को बाँकी छ? लस को। यहाँ लेख्नु होला loss on issue of debenture account DR। अब तपाईको डिबेन्चरको एन्ट्री छ। यहाँ डिबेन्चरको नाम के छ? 10%। त्यो 10% युज हुँदैन, ठिक छ? यहाँ लेख्नु होला to 10% debenture account, ठिक छ? अब प्रिमियमको एन्ट्री गर्नु होला। के को? प्रिमियमको। यहाँ लेख्नु होला to premium on redemption of debenture account. अब तपाई हिसाब डिबेन्चरबाट सुरु गर्नु होला, ठिक छ? कति इस्यु गरेछ? 5000। कति इस्यु गरेछ? 5000। कतिको रेटले? 100 रुपियाँको रेटले, ठिक छ? अब 5000 इन्टु 100 रुपियाँ गर्नुहुन्छ, 5000 इन्टु 100 गर्नुहुन्छ, कति हुन्छ? 5 लाख।
अब क्रेडिटमा लेख्नु होला सीआरमा 5 लाख। अब प्रिमियम छ, अब तपाईँ 5000 को 5% निकाल्नु छैन, 100 रुपियाँको 5% निकाल्नु छ। कतिमा इच गरेछ पार भ्यालुमा, यहाँ छ 100 रुपियाँको 5%, 100 रुपियाँ 100 इन्टु 5 डिभाइडेड बाई 100। अब कति आउँछ? 5 रुपियाँ आउँछ। अब कति इस्यु गरेछ? 5000। कतिको दरले? 5 रुपियाँको दरले। अब 5000 इन्टु 5 गर्नुहुन्छ कति आउँछ? 25,000। तपाईको प्रिमियम कति आउँछ? 25,000। अब तपाईको जति प्रिमियम आएको छ त्यतिकै नै लस हुन्छ। अब 25,000 प्रिमियम आएछ, तपाईको कति लस भयो? 25,000। अब डिस्काउन्टको काम के दिएछ? 10% डिस्काउन्ट। अब 100 रुपियाँको 10% डिस्काउन्ट निकाल्नु होला। के को? 100 रुपियाँको 10%, 100 इन्टु 10 डिभाइडेड बाई 100 गर्नुहुन्छ कति आउँछ? 10 रुपियाँ। कति इस्यु गरेछ? 5000। कति आयो? 10 रुपियाँ। अब 5000 इन्टु 10 रुपियाँ गर्नुहुन्छ कति आउँछ? 50,000। अब 25,000 25,000 इक्वल छ, तर ब्याङ्कमा तपाईँ कति एन्ट्री गर्नुहुन्छ? अब तपाईँलाई थाहा होला कि DR equal to CR बनाउनु पर्छ, DR equal to CR बनाउनु पर्छ। 25,000 25,000 इक्वल छ। अब यहाँ छ 50,000। अब 5 लाखबाट 50,000 घटाउनु ल कति हुन्छ? 4.5 लाख। जुन 4.5 लाख आउँछ त्यो तपाईँ ब्याङ्कमा एन्ट्री गर्नुहोला। अब 4.5 लाख प्लस 50 गर्नुहुन्छ कति हुन्छ? 5,25,000। अब यहाँ छ 5,25,000, DR equal to CR equal छ। अब तपाईँ यहाँ नारेसन लेख्नु होला, being 10% debenture at discount. अब 2 नम्बरमा entries for redemption. अब ब्याङ्क यहाँ DR मा छ, तल के गर्नु ल? CR मा। अब डिस्काउन्ट लसको एन्ट्री हुँदैन। अब डेबेन्चर छ, प्रिमियम छ, यो दुवै केमा छ? CR मा। तल के गर्नु होला? DR मा। अब यहाँ लेख्नु होला 10% debenture account DR। Debenture amount कति छ? 5 लाख। यहाँ लेख्नु होला 5 लाख। अब प्रिमियम छ, यहाँ लेख्नु होला premium on redemption of debenture account DR। अब प्रिमियम कति छ? 25,000। प्रिमियम 25,000 छ, 25,000 लेख्नु होला। बाँकी के रह्यो? ब्याङ्क। यहाँ लेख्नु होला टु ब्याङ्क एकाउन्ट। अब तपाईँ थाहा होला DR equal to CR बनाउनु पर्छ। 5 लाख प्लस 25,000 गर्नुहुन्छ कति हुन्छ? 5,25,000। अब ब्याङ्कमा तपाईँको के कति लेख्नुहुन्छ एमाउन्ट? 5,25,000। नारेसन लेख्नु होला being 10% debenture at premium. अब DR equal to CR equal छ, बनाएको हिसाब चाहिँ करेक्ट छ। मेरो भिडियो तपाईँ फेसबुक, इन्स्टाग्राम, टिकटक, वाट्सएप, युट्युबमा हेरिराख्नु भएको छ भने फलो, सब्सक्राइब, कमेन्ट, सेयर गर्न नबिर्सनुहोला। Thank you for watching my video.